राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनुभयो नि। हा दैव के कसुर भो र दया नराखी, यत्रो प्रहार गरी बक्सनुभो म माथि। माता बिना जगत यो अब शून्य भइगयो, संसारको सकल सृष्टि उठेर गइगयो। हा धर्मराज किन नि यसरी रुवायो, केले अपार दुःख सागरमा बुढायो। यस्तो कुवर्ष महिना क्षण बार बेला, आएर वज्र शिरमाथि खसालिदेला भन्ने कुभाव मनमा कहिल्यै थिएन। आखिर यो बखत वज्र कसै टरेन। हे बाबु छटपट रड्दा शरीरलाई, बर्दोचो छैन शान्ति रति मलाई। गीता र भाव वेदहरू सुनाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हे बाबु लौ न तुलसी मठ लिप्न लाऊ, सरसुर्ज र छरी कुसा उही बिछाऊ। श्री विष्णु लक्ष्मी प्रतिमा उहीँ राख्न लाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कपास र जौ तिल र सात धान्य, जग्गा सुवर्ण नुनै यति अष्टदान गर्ने यही बखत हो विधिले गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हे बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष चन्दन भस्म लाऊ, श्री विष्णु लक्ष्मी प्रतिमा उहीँ राख्न लाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। यति रहेछ बाँच्न पुगेछ, यो त पछि पो भएछ है। यति रहेछ बाँच्न पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राणवायु। आखिरी दानहरूको सरदाम गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हे काल आऊ मलाई पनि लिजाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो पनि आहारा थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। बाबाको घर हो पहाड बुझानोस्, बाहुनकी छोरी म। आमा खस्नुहुँदा अजान म थियाँ, सानै उमेरकी कहूँ। दुई घरको यजमाना काम गरानी वृद्धि पिताको थियो। गाई दुई थिए दुनिता बाछो त एउटै थियो। पहाड पर्वतमा तराईहरूमा पैसा नहुनेहरू छोरी बिक्री गरेर धेर रुपैयाँ लिने रहेछन् बरु। 7 वर्षकी त थियाँ जुन बखत त्यत्रै अवस्थामा बुढासित विवाह गराइदिनु भो मेरा पिताले त। मेरा वृद्ध पति बयासी बयमा थिए लगनका गरी।
वर्षै दिनपछि त तिनै गई गए कालका मुखैमा परे। सानी त म थियाँ दुला दुलैका सम्बन्धका केही कुरा थाहा कति भएन मलाई, मकनाइ फोरिदिए सौ चुरा। आज मेरा चुरा फुटाइदिनु भो भन्दै मरुन्थे कति। पोते जनहरूले झिकी चुँडी दिँदा लाग्यो नराम्रो अति।